यहाँ हेर्नुहोस् त, यता को पो हुनुहुन्छ हजुर? साउजी नमस्कार, यहाँ आउनुहोस् न एकछिन। ठ्याक्कै साउजी, यो ठ्याक्कै पेटीभन्दा अलिक भित्र राख्नुहोस् न ल सामान। अस्ति नगरपालिकाले पनि चेक गर्दै रहेछ नि त होइन? हेर्नु त पेटीदेखि बाहिर आएको छ हेर्नुहोस् त सामान यहाँ ठ्याक्कै। यसलाई भित्र राख्नुहोस्, नगरपालिकाले चेक गर्दै आउँदाखेरि डिस्टर्ब हुन्छ, उहाँले भित्र सार्दै हुनुहुन्छ। ल धन्यवाद। संसारभरि इन्टरनेटको माध्यमबाट हेर्नुभएका तमाम दर्शकहरूमा तपाईँको आफ्नो मित्र इन्द्र लिम्बूको तर्फबाट दुई हात जोडी नमस्कार, अभिनन्दन टक्राउन चाहन्छु। यतिखेर तपाईँले हेरिरहनुभएको छ हाम्रो नमस्कार अनलाइन टेलिभिजन। यस च्यानललाई लाइक, सब्सक्राइब, कमेन्ट, सेयर गरिदिनु हुनको लागि म हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छु। र आदरणीय दर्शकहरू, यतिखेर म धरान उपमहानगरपालिकाको वडा नम्बर 2 भानुचोकमा रहेको पनि जानकारी गराउन चाहन्छु। र धरान उपमहानगरपालिकाबाट पनि जानकारी आइसकेको छ, पेटीमा कसैले पनि सरसामान नराखौँ। किन भन्दा पेटी एउटा मान्छे हिँड्ने एउटा बाटो हो, एकदेखि अर्को ठाउँमा यात्रुहरूलाई जाने एउटा बाटो एउटा पेटी हो। तर पेटीमा सरसामान राखेको खण्डमा चाहिँ बाटो हिँड्ने यात्रीहरूलाई असहज हुने हुँदाखेरि कसैले पनि आफ्नो दोकान, आफ्नो सामान आफ्नो दोकानभित्र राख्नु होला, तर पेटीमा सरसामान राखेर यात्रु हिँड्नलाई चाहिँ असहज नगरिदिनुको लागि पनि हामी हार्दिक अनुरोध गर्दै तपाईँको माझमा अब धरान भानुचोकको विभिन्न ठाउँको यो पेटीहरू तपाईँलाई जानकारी दिनेछु। र पेटीमा सरसामान राखेको छ कि छैन भन्ने विषयमा अहिले चाहिँ भानुचोक हुँदै देशी लाइन हुँदै तपाईँहरूलाई विभिन्न ठाउँ देखाउनेछु। अनलाइन हाम्रो नमस्कार अनलाइन टेलिभिजन। बाटो हिँड्ने पेटीमा, यात्रु हिँड्ने पेटीमा कसैले पनि सरसामान नराखौँ। सबैको जय होस्, नमस्कार। यो हो पेटी आदरणीय दर्शकहरू। यो खुत्रुके कसको हजुर? साउजी, यो अलिक भित्रभित्र राख्नुहोस् है, पेटीमा सरसामान नराख्नुहोस् है। ल साउजी, सजिलो तपाईँहरूलाई। के छ हौ साउजी सर? यसरी ठ्याक्क पेटीभित्र चाहिँ राख्नुहोस् है सामान। ल, नगरपालिकाले चेक जाँच गर्दैछ नि होइन, तपाईँलाई थाहा छ नि। हेर्नु त, यसरी ठ्याक्क पेटीमा राख्यो भने यात्रु हिँड्नलाई असहज हुन्छ होइन। ल साउजी, ल धन्यवाद। ल पेटीभित्र राख्नुहोस् है। ओहो, ल धन्यवाद हजुर। आदरणीय दर्शकहरू, हामी देशी लाइनको पेटीतर्फ जाँदैछौँ। र के छ सर, आराम हुनुहुन्छ? ल। यहाँ पनि बाहिर राखेको छ। र हामीले यात्रु हिँड्ने पेटीमा कसैले पनि सरसामान नराखौँ। हामी यतिखेर देशी लाइन वडा नम्बर 2 को बाटो हिँडिरहेका छौँ। धन्यवाद। नमस्कार हजुर। ट्याक्क पेटीभित्र राख्नुहोस् है सामान। ल हेर्नु त, फेरि नगरपालिका चेक गर्दैछ, हेर्नु त पेटीदेखि यता छ बाटोमा। ल धन्यवाद। यो कसको हजुर यो? ए, यो अलिक भित्र राख्नुहोस् ल भाइ। हेर्नु त, पेटी छ नि, ठ्याक्क पेटीमा आएको छ सामान होइन। नगरपालिकाबाट चेक जाँच आउँदैछ कि अप्ठ्यारो हुन्छ तपाईँलाई। ल यहाँ हेर्नुहोस् त, ठ्याक्कै देख्नुभयो। ल भाइ, यो पेटीमा चाहिँ नराख्नु है सामान। नगरपालिकाले अस्ति सब्जी मन्डीमा चेक गर्यो नि, देख्नुभयो नि, त्यहाँको पेटीदेखि भित्र यो जस्तै यो छ नि पेटी, यो पेटीदेखि भित्रपट्टि राख्दा चाहिँ राम्रो हुन्छ है। ल ल, यहाँ पनि सरसामान रहेछ नि। ओहो, अलिक पेटी भित्रभित्र सामान राख्नुहोस् है हजुर। यो पेटी बाहिर नि असहज हुन्छ। अस्ति नगरपालिकाले चेक गर्यो नि त, हेर्नु त तपाईँको यो ठ्याक्क छ नि, यो हेर्नुहोस् त, हेर्दाखेरि ठ्याक्क यो छ पेटीदेखि यतापट्टि। होइन, सार्नु है, सार्नु तपाईँहरूको लागि। ल हुन्छ, पेटीमा चाहिँ सरसामान नराख्नु है हजुर। भाइ, यो कसको हो? तपाईँहरूको? हेर्नु त, पेटीमा सामान राख्नु भएर त भएन नि त हौ भाइ, होइन? नगरपालिका पनि चेक जाँच गर्दैछ होइन। ल पेटीभित्र राख्नुहोस् है, यसरी ठ्याक्कै राख्दा चाहिँ डिस्टर्ब हुने हुन्छ। हुन्छ, पेटीभित्र राख्नु भएको छ उहाँले पनि सामान। के छ साउजी? हेलो साउनी, ठ्याक्कै हेर्नु त, पेटीभित्रपट्टि राख्नु न सामान। ल हेर्नु त, पेटीमा राखेको छ। अरे के छ? म त हेर्नुहोस् त, यसरी यहाँ ठ्याक्कै। ल साउनी, पेटीभित्र राख्नुहोस् है सामान। धरान उपमहानगरपालिकाबाट चेक जाँच भइरहेछ नि त, डिस्टर्ब हुन्छ क्या यात्रुहरूलाई। ल हुन्छ। के छ हौ? ल। के छ हौ साउजी, सन्चै हुनुहुन्छ? यहाँ ठिक छ, सामान बाहिर राखेको छैन। आदरणीय दर्शकहरू, यहाँ हेर्नुहोस् त। यता को पो हुनुहुन्छ हजुर? साउजी नमस्कार, यहाँ आउनुहोस् न एकछिन। ठ्याक्कै। साउजी, यो ठ्याक्कै पेटीभन्दा अलिक भित्र राख्नुहोस् न ल सामान। अस्ति नगरपालिकाले पनि चेक गर्दै रहेछ नि त, होइन? हेर्नु त, पेटीदेखि बाहिर आएको छ, हेर्नुहोस् त सामान यहाँ ठ्याक्कै। यसलाई भित्र राख्नुहोस्, नगरपालिकाले चेक गर्दै आउँदाखेरि डिस्टर्ब हुन्छ। उहाँले भित्र सार्दै हुनुहुन्छ। ल धन्यवाद। पेटीदेखि, ल साउजी धन्यवाद, thank you हजुर, thank you, धन्यवाद साउजी। हामीले पेटीभित्र, पेटीमा सरसामान कसैले नराखौँ, पेटीदेखि भित्र आफ्नो ठाउँमा सरसामान राखौँ भनेर हामी आग्रह गर्न चाहन्छौँ। दर्शकहरू, तपाईँले भर्खर देखिराख्नु भएको छ, धेरैले आफ्नो सामान चाहिँ भित्रपट्टि नराखेर पेटीमा, मान्छे हिँड्ने, यात्रु हिँड्ने पेटीमा राखेको रहेछ, होइन? त्यसरी राख्नु हुँदैन। त्यसरी राख्दा चाहिँ यात्रु हिँड्नेलाई एकदेखि अर्को ठाउँमा जानु चाहिँ असहज हुने हुन्छ, होइन? त्यो कुरा चाहिँ बुझ्नुपर्छ आम जनताले पनि। व्यवसाय गर्ने हो तर आफ्नो ठाउँमा बसेर आफ्नो एरियामा गर्ने हो, तर मान्छे हिँड्ने यात्री पेटीमा सरसामान राख्नु त यो त अलिक भएन नि, होइन र? किन भन्दाखेरि मानिस भनेको सर्वश्रेष्ठ प्राणी हो, होइन? हो कि भन्नुहोस् त, होइन? मानिस भनेको सर्वश्रेष्ठ प्राणी हो, हामीले बुझ्नुपर्छ। तर पेटी नै छुने गरी यात्री हिँड्नलाई नै अप्ठ्यारो हुने गरी चाहिँ पेटीमा सरसामान नराखौँ भनेर आग्रह गर्न चाहन्छु। र धरान उपमहानगरपालिकाले पनि जारी गरिसकेको छ। ओके, फेरि म यात्रा अगाडि बढाउन चाहन्छु। यहाँ ठिक छ। ल साउनी, हस् है, धन्यवाद। फेरि हामी अगाडि बढ्न चाहन्छौँ, कसैले पनि यात्री हिँड्ने पेटीमा सरसामान नराखौँ। धन्यवाद। साउनी, यो अलिक भित्रभित्र लानुहोस् ल, हेर्नुहोस् त, पेटी कटेर आएको छ कि छैन, होइन? पेटी कटेर आएको छ नि त, अलिक भित्रभित्र राख्नुहोस् ल, नगरपालिकाले चेक गर्दैछन् क्या। हेर्नुहोस् त ठ्याक्कै हो यसरी। यो पेटीभित्र सामान राख्नुहोस् ल, अलिकति भित्र। ल, हस्, हस् त, धन्यवाद हजुर, धन्यवाद। के छ साउजी, सन्चै हुनुहुन्छ? ल, उहाँलाई पनि मैले जानकारी दिइसकेको छु। बहिनी, यो पनि अलिक भित्र राख्नु नि, पेटीमा छ सामान, हेर्नु नि। धरान उपमहानगरपालिका चेक जाँच गरेको छ, पेटीमा सरसामान नराखौँ भनेर त ठ्याक्कै पेटीमा परेको छ। ल, भित्र राख्नुहोस् है, नगरपालिकाले चेक गर्दैछन्। ल, धन्यवाद। उहाँलाई मैले जानकारी दिइसकेको छु। कसैले पनि यात्री हिँड्ने पेटीमा चाहिँ सरसामान नराखौँ भनेर हामी आग्रह गर्न चाहन्छौँ। ओह। र आदरणीय दर्शकहरू, तपाईँले हेरिसक्नु भएको छ, बिजनेस व्यवसाय गर्नुपर्छ तर आफ्नो एरियामा, तर ठ्याक्क आफ्नो बिजनेस व्यवसायको एरियाभन्दा बाहिर जाँदा त पेटी आइपुग्छ, होइन? पेटी भनेको नै यात्रु हिँड्ने पेटी हो, एकदेखि अर्को ठाउँमा जानुपर्ने हुन्छ, हिँड्नुपर्ने हुन्छ, होइन? त्यही भएर यात्रु हिँड्ने पेटीमा सरसामान राख्दा चाहिँ असहज हुने हुन्छ, होइन? त्यही भएर कसैले पनि आफ्नो ठाउँमा व्यवसाय गरौँ, तर यात्रु हिँड्ने पेटीमा चाहिँ सामान राखेर चाहिँ यात्रु हिँड्नेलाई अप्ठ्यारो, बाटो हिँड्ने अप्ठ्यारो अवरोध नगरौँ भनेर पनि हामी आग्रह गर्न चाहन्छौँ। आदरणीय दर्शकहरू, लगभग हामी कार्यक्रमको अन्तिम अन्तिम चरणमा पनि आइसकेको छु, जानकारी गराउन चाहन्छु। र यसरी पेटीमा सरसामान नराख्नुहोस् भन्दा त कति त रिसाउनुहुन्छ, होइन? होइन? अब मैले ट्याक्स तिरिरहेको छु, यो गरेको छु, त्यो गरेको भन्नुहुन्छ, तर भए पनि आफै बुझ्नुहोस्, मानिस भनेको सर्वश्रेष्ठ प्राणी हो, होइन? होइन त, मानिस भनेको सर्वश्रेष्ठ प्राणी हो। आफ्नो एरियाभित्र त व्यवसाय गर्दा ठिक हो, तर यात्रु हिँड्ने पेटीमा सरसामान राख्दा त अलिक भएन नि, होइन र? त्यही भएर आफ्नो ठाउँमा व्यवसाय गर्नुहोस्, तर मान्छे हिँड्ने, यात्रु हिँड्ने ठाउँमा चाहिँ पेटीमा चाहिँ कसैले पनि सरसामान राखेर यात्रु हिँड्नेलाई चाहिँ अवरोध अप्ठ्यारो नपारिदिनुहोस् भनेर पनि आग्रह गर्दै, यतिखेर धरान उपमहानगरपालिकाको वडा नम्बर 2 को देशी लाइनको पेटीको दृश्य देखाउँदै लगभग कार्यक्रम समापन हुन आँटेको पनि म जानकारी गराउन चाहन्छु। आजको दिन शुभ रहोस्, सबैको जय होस्, नमस्कार। र केही समयको लागि पनि 10-15 मिनट भए पनि हिँड्नुहोस् तपाईँहरू, कसरत गर्नुहोस्।
हेल्थ is स्वस्थ नजानु, हिँड्दाखेरि धेरै राम्रो हुने गर्छ भन्दै अहिलेको लागि बाई।